हामी चार भाइ होइन।
ल सो गाइस, ओके गाइस, आज म चाहिँ मिस्टर
शिवको भ्लग मिस्टर बिटाको क्यामेरा, दुईटा भ्लगरको क्यामेरा झुलेर भइरहेछ। शिवु, मैले सोचेको थिएँ पहिल्यैदेखि भेट्ने भनेर होइन।
सो मैले फाइनली आज एकदम खुसी लाग्यो कि दाइलाई चाहिँ मैले सेतो पार्टीमा चाहिँ सुशील दाइले फोन गर्नुभयो होइन, दाइले त मेरो नाम लिनुभयो भन्नुभयो भने छक्कै पऱ्यो कि हो भाइ साँच्चै भन्नुभयो। अनि फेरि राति त्यो दिन हामी खाना खाने सँगै बसियो कि साँच्चै हो भनेको त हो के अरे नम्बर पाऊँ न भनेको त नम्बर त मजा छ नि, कोही कसले मिलाइदिएको भन्नुभयो। पछि चाहिँ नि म त दाइ चाहिँ अब भेट्न मन थियो, रियल सपना पुरा भयो दाइ, एकदम दाइ बिग फ्यान है।
ल ल, thank you, thank you, thank you so much.
तर मैले लास्टै हजुरलाई
ल धेरै धेरै। अनि अर्को कुरा भनेको शिवु चाहिँ यस्तो मान्छे हो कि हरि पिर परेको मनमा भने शिवको एकचोटि भिडियो हेरेपछि त्यो पिर भाग्छ जस्तो लाग्छ कि हाँसो लागेर कि।
Thank you दाइ, thank you एकदम।
ल यसरी नै अब कन्टेन्ट चाहियो कि अझ अर्को अर्को गीतको यस्तो भजन निकाल्नु पऱ्यो क्या।
तर दादा एकदम एउटा दादा हो गरी यस्तो हुन्थ्यो कि दादा सुन्नु न, जति राम्रो गर्दै गयो कोही मान्छेले चाहिँ खुट्टा तान्ने रहेछन् कि।
एकछिन एकछिन शिवुको च्यानलमा कपिराइट आउला, म ढोका लगाइदिन्छु।
ए हस् हस् दादा, thank you दादा।
फेरि शिवुको पैसा लग्यो भने झ्याउ हुन्छ नि फेरि। ए हाम्रो अर्जुनजीकै गीत होइन नि,
दादा thank you दादा।
म छुटाइदिइहाल्छु, म छुटाइदिइहाल्छु नि कपिराइट।
अर्जुनजीले लानुहुन्न, ए यता छुट्याउने मान्छे हुनुहुन्छ। अनि ठिक छ, त्यो पहिल्यैदेखि मेनली चिनेको यो बुढाको मिरमिर अर्जुनजीसँगै होला होइन, यो
हो,
हो।
बुढाको मिरमिरे आँखा, ए त्यो गीत चाहिँ सही हो। त्यो गीतले मैले शिवबाट हेर्न लागेको।
गिलास बजाएर होइन त, टिङ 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 मार्दै।
ओ My God. अनि म ह्युज फ्यान सुरक्षाले जहिले, अनि सुरक्षालाई रिस उठे, सुरक्षासँग भाउजूसँग झगडा भयो भने नि यो बुढाको मिरे मिरे आँखा भन्थ्यो भने हाँसिहाल्छु। त्यो मेरो त्यो के हो, त्यो औषधि हो कि शिवुले सिकाएको
नानीको मेरो मेरो आँखा मेरो।
आँखा।
अहिले फेरि यो गीत होइन यति हाँसो लाग्छ कि आफूले आफूलाई कति लाग्छ कि। अनि
होइन ठिक छ, यस्तो सबै मान्छेमा एउटा ट्यालेन्ट हुन्छ। शिवुको यही ट्यालेन्ट हो, शिवुले यहीले गर्दा चिनेको, मैले चिनेको यही गर्दा हो भने शिवुको ट्यालेन्ट यही हो भन्ने बुझ्यो हुन्छ।
हजुर
अनि हिम्मत कहिले नहार्नु, अलि स्ट्रङ हुनु।
एकदम दादा,
खुट्टा तान्ने मान्छे खुट्टा तानिरहन्छ क्या, खुट्टा तान्ने मान्छे जहिले तल हुन्छ नि त, माथिबाट तान्दैन नि त।
हजुर दादा।
त्यो भएर खुट्टा तान्ने मान्छेलाई इग्नोर गर्नुपर्छ, हेट कमेन्टहरू इग्नोर गर्नुपर्छ, आफ्नो जीवन अगाडि बनाउनुपर्छ। तिम्रो फ्यामिलीमा कतिवटा खानु?
मेरो त म यहाँ काठमाडौँमा दाईसँगै साथमा छु क्या अहिले, अर्जुन दाई, सन्तोष दाई, घरमा मम्मी बाबा बहिनी र भाइ।
घरमा मम्मी बाबा, मम्मी बाबालाई हेर्नु पर्यो होइन।
हजुर एकदम
मम्मी बाबालाई अब संसारमा यो मम्मी बाबाले जन्म दिइसके, यो संसारमा फ्याक्ट ल्याइदिनु नै ठुलो कुरो हो।
हजुर।
अब मम्मी बाबालाई हेर्नु, दाइ भाइ छैनन्?
भाइ छ एउटा, अनि बहिनी चाहिँ युके गइसक्यो।
युके?
अँ युके गएँ।
आमामा युकेको जुत्ता लाउने होला अब सेबुले भनेपछि।
सायद हजुरसँग भेट्न यति खुसी थिएँ कि म त लास्टै।
ल
तर हजुरको मैले एउटा न के भने हरेक पेजहरू हेर्छु होइन, बाफ्रे लाइक कति आएको दाइको, त्यो लाइक हेरेर मेरो पनि यति आओस् न भन्ने हुन्थ्यो।
हवस्, अब शिवुलाई पनि माया गरिदिनुहोस् सबैजनाले, सानो च्यात्त परेको मान्छेलाई। शिवुलाई अब राइड हान्ने प्लान गरेको, बाइकमा तिरपल लग्यो नि शिवुलाई फरक परेन, ठ्याक्कै झोलामा ठ्याक्क अड्काउँछु लान्छु।
एकदम दादा
यो मेरो बाचा हो शिवुलाई।
हुन्छ दादा, म एकदम रेडी छु दादा हजुरको उसमा भ्लग बनाउँदै।
शिवुजीले क्यापुचिनो खाने रे।
ल thank you दादा।
यहाँ हाम्रो जीले पनि क्यापुचिनो खाने रे।
हाम्रो सन्तोष दाई हुनुहुन्छ, अब मेन लिड हुनुहुन्छ उहाँ चाहिँ।
बिग हाम्रो यो भेट गराउन चाहिँ बिग thank you हाम्रो सन्तोष जेठानज्यूलाई।
हजुर
हजुर थोरै।
तर मैले कुशल दाईसँग पनि उहाँले गर्दा भेटेको है, कुशल भुर्तेल दाई बेस्ट फ्रेन्ड हो नि उहाँ फेरि।
यो सर्कलमा अलि म अलि चिनजान कमै छु, अब चिनजान धेरै गर्नुपर्ने छ। पहिला पहिला म अलि लजाउने मान्छे पनि हो।
हजुर एकदम
अनि
दादा। सबैसँग कसैलाई नचिनेको तर शिव पाण्डेलाई कसरी चिन्नुभयो फेरि भेटेँ।
शिवु पाण्डे मान्छे युनिक हो के।
Thank you दादा, त्यही चिन्नु नै एकदम।
ल
भाइ
तर हजुरको त क्रेज कति छ कि मेरोभन्दा पनि धेरै छ एउटा कुरा होइन, म त मान्छे, तर एउटा कुरा होइन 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 तपाईँलाई होइन, तपाईँ जुन त्यहाँ एउटा रेस्टुरेन्टमा जानुभएको थियो नि किम्चीमा, त्यो भिडियो पनि हेरेको थिएँ कि मैले, कहाँ नि गार्डले पनि सबै छोडेन कि फोटो खिच्नलाई, त्यो पनि हेरिरहेको छु कि सबै एक एक बाटोमा हेर्छु।
शिवु पाण्डेलाई मेरो कुण्डली थाहा रहेछ यार।
क्यामेरा स्यामेरा पनि ह्यान्डल गर्छ।
होइन दाइ, मैले सबै हेरेको तपाईँको, मैले एउटा पनि नछुटाए। मैले भने नि किम्चीमा खाना खान जानुभएको थियो हजुर, किम्चीमा खाना खान जाने बेला गार्डले सुद्धा पनि छोडेन नि, अरूले पनि खिचे खिचे, गार्डले पनि खिचेर सर एउटा फोटो भनेर, त्यही पनि लास्टको एउटा फुटेज चाहिँ अलिकति अलिकति चाहिँ कता कताबाट तानेर ल्याएको छु।
हजुर हजुर हजुर। फुटेज अनि अर्को कुरो धेरैलाई थाहा छैन होला, यो मेरो भ्लगमा भन्छु अहिले शिव पाण्डे को हो भनेर।
ल एकदम दादा मलाई एकदम राम्रो बनाइदिनु।
ल तिम्रो एन्ड गर न, तिम्रो त सकिँदै सकेन शिवु।
हजुर केही भन्न पऱ्यो ल भन भन, म केही भन्छु ल सोध।
दादालाई त मैले धेरै कुराहरू भन्न मन थियो।
अब त्यो हामी अब राइडमा गरौँ ल, अहिले जोगाम न यार, जिन्दगी बाँकी छ यार, फेरि भेट्नु।
ल ल ल होइन, थोरै कुराहरू, मैले धेरै कुरा गर्दैन। अब मैले राम्रो गर्दा गर्दा पनि मान्छेले नराम्रो नजर किन हेर्छन् दादा, ल भन्नुहोस् त।
उनीहरूको नजरिया नराम्रो भएर कि तिमी मान्छे राम्रो छौ नि त, तिमी आफूले आफूलाई विश्वास गर्नु पऱ्यो क्या। अरूले त मान्छेले त भगवान्को पनि कुरा गर्छन् शिवु, बुझ्यौ नि?
100% 100% दाइ, त्यो त सही।
अनि भगवान् नराम्रो? अनि
Thank you दादा, मलाई यति साथ दिनुभएकोमा। अब फेरि कहिले जोडिन्छौँ कहिले बोलिन्छ होइन, त्यो त थाहा छैन होइन। दाइसँग पनि यसरी अब भेट्न पाउँदा यति खुसी यति खुसी छ कि लाइफमा मैले यस्तो सोचेको पनि थिएन कि, तर कुशल दाईसँग पनि भेट्दाखेरि पनि यस्तै थिएँ। कुशल दाईले मलाई आफै बोलाउनु भयो, तर मैले नचिनेँ कि कुशल दाईलाई फर्स्ट टाइम होइन।
बोलिनौ?
हलमा सँगै फिल्म हेरियो तर नोटिस भएन त्यो दिन, बिर्सेँ।
ओके
तर त्यसपछि कि फेरि बोलाउँदाखेरि अलिक कन्फ्युज भयो कि।
Okay okay.
अनि जस अब हजुरसँग पहिलो भेट, अब भाउजूसँग कहिले भेटाउने भन्ने कुरो हो, अब भाउजूसँग पनि भेट्ने हो।
अब हाम्रो प्लान छ यो वर्षमा दामी दामी प्लान छ। अब यस्तो यस्तो राम्रो राम्रो मान्छे भेटेपछि अब जिन्दगीमा धेरै अघि बढिन्छ होला भन्ने आश बोकेर हिँडेछु।
हजुर
अब पर्सनलाई यस्तो गफ हाने क्या मैले त भनेको छु।
ठिक छ दाइ, म पनि हजुरको साथमा छु, टेन्सन नगर्नु, अगाडि बढ्नु, म पनि अगाडि बढ्छु होइन।
आमा शिव पाण्डेले यति नै भनिदिनु भयो, धेरै खुसी लाग्यो मलाई।
Thank you दादा। ल welcome. अब म अन्तिममा भ्याइसकेको छ। अब ल हामी यसरी खानपिनमा होइन, यसरी कफी खाँदै साँझको जम्का भेटमा, त्यही पनि आज यहाँ सुटिङ भइरहेको छ अर्जुन दाईको है। अर्जुन दाईको गीतमा आइसकेको छ र हाम्रो गीतको नाम के अरे दाई?
के जन्मिए खै?
के जन्मे खै शिवु, के जन्मे के जन्मे के थाहै छैन कि। टी सर्ट त अहिले यहाँ किन के छ थाहा छैन अहिले।
नो गर्लफ्रेन्ड होइन, यो शिवको बारेमा नि मैले पत्रकार ज्यूहरूले सोधेको गर्लफ्रेन्डको बारेमा सोद्धा हल्का रिसाउनु भएको जस्तो देख्थेँ मैले।
हो त्यो पत्रकारसँग चाहिँ जुन सोधेको थियो नि त्यो मान्छे बदमास भएर मैले पुलिस केस पनि गरेको नि एकचोटि।
ए हो र?
यस्तो भयो कि जहाँ जाँदा पनि मेरो भिडियो खिच्ने यसको चल्छ भनेर नराम्रो नराम्रो तरिकाले गरिदिनु थाल्यो कि, गाह्रो भयो कि।
ल ठिक छ ठिक छ, अब राम्रो हुनु पर्यो अब।
हस् ल बाई बाई है, bye bye, welcome to my vlog.
यस्तो अनि गऱ्यौ न। आमा त्यो बन्द।